साथीहरू, आज सिकौँ कुनै पनि कम्पाउन्डको मोलिकुलर वेट निकाल्ने तरिका। मोलिकुलर वेटलाई मोलिकुलर मास पनि भनिन्छ। मोलिकुलर वेट तथा मोलिकुलर मास भनेको कुनै पनि कम्पाउन्डमा भएको इलिमेन्टहरूको एटमिक मासको सम हो। मोलिकुलर वेट निकाल्नको लागि एटमिक मास तथा एटमिक वेट थाहा हुनुपर्छ। कम्पाउन्डमा भएको सबै इलिमेन्टहरूको एटमिक मासलाई जोडेपछि मोलिकुलर वेट आउँछ। साथीहरू, यदि एटमिक मास निकाल्ने तरिका थाहा छैन भने भिडियोको डेस्क्रिप्सन बक्समा गएर एटमिक मास निकाल्ने भिडियो हेर्नुहोला। अब इक्जाम्पलहरू हेरौँ। सुरुमा वाटर। वाटरको मोलिकुलर फर्मुला H2O रहेको छ। यसको मतलब वाटरमा हाइड्रोजनको 2 मोलिक्युल्स र अक्सिजनको 1 मोलिक्युल्स रहेको छ। इलिमेन्टको तल जति नम्बर झुन्डाइएको छ, त्यतिवटै मोलिक्युल कम्पाउन्डमा छ भनेर बुझ्नुपर्छ। जस्तै यहाँ हाइड्रोजनको तल 2 झुन्डाइएको छ, यसकारण वाटरमा हाइड्रोजनको 2 मोलिक्युल्स छ भनेर बुझिन्छ र अक्सिजनमा केही पनि झुन्डाइएको छैन, यसकारण अक्सिजनको 1 मोलिक्युल छ भनेर बुझिन्छ। हाइड्रोजन र अक्सिजनको एटमिक मास जोडेपछि वाटरको मोलिकुलर वेट आउँछ। अब क्यालकुलेसन गरौँ। हाइड्रोजनको एटमिक मास 1 हो र यहाँ हाइड्रोजनको मोलिक्युल 2 रहेको छ, यसैले 1 इन्टु 2 गर्छौँ। जति मोलिक्युल रहेको छ, त्यतिले नै एटमिक मासलाई इन्टु गर्नुपर्छ। अब प्लस अक्सिजनको एटमिक मास 16 भयो र यसको मोलिक्युल एउटा मात्रै भएकाले 16 इन्टु 1 गर्छौँ। अब तल 2 plus 16 is equal to 18 भयो। यसरी वाटरको मोलिकुलर वेट पनि 18 एएमयु भयो। Example number 2, sulphuric acid हेरौँ। सल्फरिक एसिडको मोलिकुलर फर्मुला H2SO4 रहेको छ। यहाँ हाइड्रोजनको 2 मोलिक्युल्स, सल्फरको 1 र अक्सिजनको 4 रहेको छ। जति मोलिक्युल्स छ, त्यसले एटमिक मासलाई इन्टु गरेपछि र सबै जोडेपछि मोलिकुलर वेट आउँछ। क्यालकुलेसन गरौँ। हाइड्रोजनको एटमिक मास 1 रहेको छ र यसको मोलिक्युल्स 2 भएकाले 1 इन्टु 2 गऱ्यौँ। प्लस सल्फरको एटमिक मास 32 रहेको छ र यसको मोलिक्युल एउटा मात्रै भएकाले 1 लेखिराख्न जरुरी छैन। प्लस अक्सिजनको एटमिक मास 16 रहेको छ र यसको चारवटा मोलिक्युल्स भएकाले इन्टु 4 गऱ्यौँ। यसरी सबै जोड्दा 98 एएमयु आयो र सल्फरिक एसिडको मोलिकुलर वेट पनि 98 एएमयु नै भयो। Example number 3, ammonium sulphate. Ammonium सल्फेटको molecular formula NH4 bracket 2 SO4 रहेको छ। साथीहरू, ब्राकेट बाहिर भएको टूले एन र एच दुइटैलाई काम गर्छ। क्यालकुलेसन गरौँ। नाइट्रोजनको एटमिक मास 14 हो र ब्राकेट बाहिर 2 भएकाले नाइट्रोजनको मोलिक्युल पनि 2 भयो, यसकारण इन्टु 2 गऱ्यौँ। प्लस हाइड्रोजनको एटमिक मास 1 हो र यसको मोलिक्युल पहिल्यै 4 छ र ब्राकेट बाहिर 2 भएकाले इन्टु गर्नुपर्छ। 4 इन्टु 2 गर्दा 8 भयो। प्लस सल्फरको 32 प्लस अक्सिजनको एटमिक मास 16 र मोलिक्युल 4 भएकाले इन्टु 4। यसरी क्यालकुलेसन गर्दा 132 आयो र एमोनियम सल्फेटको मोलिकुलर वेट पनि 132 भयो। Example number 4, washing soda. Washing सोडाको molecular formula Na2CO3.10H2O रहेको छ। साथीहरू, यो 10ले एच र ओ दुइटैलाई काम गर्छ। साथै यो मोलिकुलर फर्मुलामा अक्सिजन दुई ठाउँमा छ। यस्तो अवस्थामा सेम भएको एलिमेन्टलाई अगाडि एकैचोटि हिसाब गर्दा हुन्छ। क्यालकुलेसन गरौँ। सोडियमको एटमिक मास 23 र मोलिक्युल 2 भएकाले 23 इन्टु 2 प्लस कार्बनको एटमिक मास 12 प्लस अक्सिजन यताको 3 उताको 10 गर्दा 13 भयो र अक्सिजनको एटमिक मास 16 भएकाले 16 इन्टु 13 प्लस हाइड्रोजनको एटमिक मास 1 र मोलिक्युल चाहिँ 20 भयो। 20 चाहिँ कसरी भयो भन्दा अगाडिको 10 र तलको 2 मल्टिप्लाई गर्दा 20 भयो। यो सबै क्यालकुलेसन गर्दा 286 आयो र वासिङ सोडाको मोलिकुलर वेट पनि 286 एएमयु भयो।